कति गते गाइज?
कालो गोरो।
नेपालको क्या? तपाईँलाई थाहा छ साउन कति गते? 13 गते।
आज।
हे हे 13 गते गइसक्यो, छोडिदेऊ न 12को साउन भोलि भेटेर तोडिदेऊ न। हे हे 13 गते गइसक्यो, छोडिदेऊ न 12को साउन भोलि भेटेर तोडिदेऊ न।
26।
पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ। ट्याङ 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 छैन।
जीवन काट्न कम्मर कस्नु है, 18 दिन कुरेर बस्नु है।
बाबा
आजै टुङ्गो लगाइदियो, माया छ कि छैन। हाम्रो दाइले थाइल्यान्डबाट हेर्नु हुँदो रहेछ लाइभ। तपाईँहरू मेरो बिहान मेसेज गर्नुभएको। म गाउँमा बोल्थेँ, गाउँथेँ, नाच्थेँ नि त। फाइनली
हे हे मैले पनि यो दिन त गनिरहेछ, 18 दिन भन्छ पवन केसीले 24 घन्टा भनिरहेछ। पछ्यौरी ल्याउ बैना, पवन केसीले 24 घन्टा पछि भनिरहेछ। पछ्यौरी ल्याउ बैना, आगै टुङ्गो लगाइदेऊ, ल्याङ ल्याङ भाछा छैन।
त्यो फेक आइडीबाट त्यस्तो तपाईँ किन सिरियसमा गएको?
गीत गाएको हो छ्या।
कति यस्तो रोमान्टिक छ आज फुल।
गीतमा मैले अघि यत्रो ल्याइदिउँ फुल, तिमीलाई एउटा फुलले मानेले क्या हो माया?
अब यस्तो, अब अहिलेसम्म यसरी ब्लक गर्नु न उसलाई।
जिमा भाइ ठोक्यो, मेरो मोनिटर छ नि त मेरो प्यारो
यस्तो आधी रातमा यस्तो नाइस कपाल यसरी फ्लावर लिएर बसेको, उसको जिन्दगीमा कहिले रोमान्टिक भएको छैन। अनि बिचरा जल्दैन, अनि दिमाग खलबल गरिदिनु तपाईँले।
मेरो भाइ ठोक्दियो ठोक्दियो,
चुप नि यहाँ यसमा।
गएको सक्यो छोड्यो।
तपाईँ त ल
मेरो भाइले हानिदिइसक्यो अघि,
तपाईँ यहाँ चुप गर्नु, यहाँ बेहोसै होस् बरु। ल यता आएर
मेरो जिम्मा भाइले हानिदिइसक्यो ब्लक। यहाँ मैले आदेश मात्रै दिनुपर्छ क्या, कसलाई पड्काउने, कसलाई के गर्ने, कसलाई 18 यहाँ ल्याउने।
छुच्ची होला, तर त्यसै कसैको पैसा।
जिम्मा भाइ भोलि बर्दिया है, पेमा बर्दिया आउँदैछ, उठाएर घर लाने हो। के भन्छ
तिम्रो भाइ ऊ अब अस्ति भेटेर अचार दिएर आएको म।
भोलि जिम्मा भाइलाई अचार ल्याएको छ नि तिमीले?
अस्ति दियो नि,
आज चाहिँ ल्याउँदैन?
त्यो अस्तिको सकेको छैन होला।
हामीलाई के ल्याएर आउँछ त तिमीले आज?
तपाईँलाई त भरिपूर्ण छ, के ल्याइदिनु त?
है है माशाल्लाह माशाल्लाह। गाई चाहिँ म के खाउँ?
अचार खाने खानु, विचार खाने खानु, फुल।
ए अरू कुरा छोडिदिनु, को को आउनुहुन्छ?
कान्छी र म।
त्यसो भने त अचार पनि खाइँदैन, केही पनि खाइँदैन,
मेरो यो बच्चा जस्तो म छोडेर हिँड्छु यस्तो यो सेल, यस्तो यो राणा राणा भएको ठाउँमा बहिनीलाई तपाईँलाई थाहा छ त बहिनी कस्तो छ भन्ने कुरा। हातमा भएको ब्याग त चोरेर लगेर थाहा हुँदैन।
रुममै सुतेर बस्छ नि।
तपाईँ यार त्यस्तो बहिनी छोडी हिँड्छु म।
आफू बोयफ्रेन्ड भेट्नलाई पनि गुटुटु लिएर हिँड्छु त।
तपाईँलाई सुटुक्कै भेटौँ न एक ठाउँमा। थोतेको गर्लफ्रेन्ड रुँदैछ अरे। म खोइ कति रमाइलो है, म त हेरिरहेको थिएँ।
हेलो
ए हो र, हाम्रो युनिसा नि स्याङजान स्या हो, नर्स हो दुबईको। अघि मसँग गेम खेल्थ्यो तपाईँभन्दा पहिले।
हेलो, नमस्ते नमस्ते। एमटी ब्रदरलाई फर्सी भन्नुभएको छ।
रमाइलो लाग्छ।
सही सही हो फर्सी।
सम्झी म त के तपाईँसँग
ए
अब त जनताले गर्दाखेरि तपाईँलाई माया गर्नु पर्ने भयो कि धेरै नै माया झन् बेसी बेसी भयो कि के भयो?
म त गर्दैन। अहिलेसम्म हाम्रो कति भेट हो अहिले?
3 2 4 चोटि।
4 भेट,
अस्ति त त्यही अस्तिको भेटलाई भेट भन्दैन
चार चार भेट्छ गोटो जन्ती लिएर आएपछि कसले भेट्छ? भोलिदेखि त मैले त भेट्दैन यहाँ कसम।
हो र? सरी, यस्तो हो नि त, तपाईँले मेरो सल्लाहै हुँदैन अनि सल्लाह नभएपछि हल्ला त गर्नु परिहाल्यो। सल्लाह छैन अनि पहिले फोन काटिदिन्छ तपाईँ हराउने। आज चाहिँ मलाई तपाईँ किन बाहिर नजानु भयो, आज किन नहराउनु भएको?
हजुर म कहिले हराउँथ्यो र?
जहिले शनिबार बेलुका हराउनुहुन्थ्यो, आज
सुनिता कान्छी रुँदै बस्दै गर्नु भन्नुभएको छ। सुनिता हाम्रो नेत्र दादाले भन्नुभएको छ सुनिता कान्छी रुँदैछ। म आएसी किन गलत नै बोल्दैन त बाबा भन्नु। म आएसी किन गलत नै बोल्दैन बाबा? ब्लक हान्छ भनेर कान्छ।
जोडी thank you. कस्तो अब
त्यो के पवन केसी उडिसक्यो त। मेरो भाइले त अघि नै भस्काइसक्यो।
मेरोमा त आएन, तपाईँकोमा आएर बोलेछु।
मेरो भाइ पेमालाई ब्लक हान्थ्यो त।
मलाई
मेरो भाइ पेमाले मैले भनेको मानेको छैन, ब्लक हान्थ्यो। मन त हो नि त। तिनजना भस्काइसक्यो।
जिम्बामिन भाइले तपाईँलाई भन्छ होला, तर म्याडमलाई कहिले चाहिँ हामीले यति कुरा याद गर्नुहोस्।
म्याडम
मलाई जहिले म्याम भन्छ।
कुन चाहिँ स्कुलमा पढाउँछ है तपाईँले? तपाईँ कहाँबाट म्याडम?
सर हो म म्याडम त छोरी मान्छेलाई म्याडम भन्दैन तपाईँ यार।
हामीले त नेपालीमा म्याडम भन्छ, दिदी बहिनी भन्दैन होइन, सोल्टा सोल्टिनी भन्छ, तर म्याडम चाहिँ चल्दैन है।
इको भोइस आएको बन त पेमा के इको भोइस भने तपाईँको उताको बोली आइरहेछ? आएको मैले राम्रो सुनिरहेको छु त। इको भोइस आइरहेछ, इको इको। ओइ
होइन खत्तम भयो, बर्बादी भयो कि क्या हो? मारी ड्याम्नहरू के के सुन्छ यार।
ओइ तिमीहरूको लभ परेको हो रे।
पेमा चाहिँ खुलासा गर्नु, तपाईँसँग मेरो लभ परेको हो?
अब हिजो अस्ति मुखले बोल्यो, आज फुलले बोल्यो, अब आफै तपाईँहरू बुझ्नु न।
ए इक्जाम्पल तपाईँ लभ परेकै हो?
अब तपाईँले आज मुखले नबोले नि फुलले देखाइहाल्यो होइन सिमरन, म के बोल्दिनँ, म त्यसै खुसी, मेरो पछ्यौरी आज भरियो।
पेमासँग मात्रै बोल्नु है भन्नुहुन्छ। लभली कपाल एफएफ हाम्रो
यो भाइ राम्रो छ, बुझेको छ, धेरै माया दिने बहिनी, माया पनि दिएको, मैले समय पनि दिएको, उहाँ हल्का तर्केको, किन तर्केको
म आफै तर्केको दिजु। दादाले भन्नुभयो कि दिजूले भन्नुभयो?
दादा?
म बुझ्छु होइन, अलिकति फेरि डुब्न चाहन्न। म
समय लिने रे भने, अलि समय लिने रे, झट्टै विश्वास नगर्नु।
पेमाजीको माया र त्रिशुलीमा डुबेको बस उस्ता उस्तै हो, भेटाइँदैन फेरि।
के भन्नुभयो?
हजुर
के भन्नुभयो?
तपाईँको मायामा डुब्नु र त्रिशुलीमा डुबेको बस र त्रिशुलीमा डुबेको बस अनि तपाईँमा डुबेको मेरो माया
फर्केर आउँदैन भनेको?
फर्केर आउँदैन।
डुब्नु पऱ्यो नि त, मायामा डुबेपछि कहाँ त्यस्तो त्यसो हुन्छ।
अहिलेसम्म त्रिशुलीमा हतपत बस डुब्छ त नि, डुब्दैन त्यो हपत झप्राउनु डुब्ने हो। डुबेपछि डुबे डुबे हो, फेरि निकाल्न सक्दैन।
तपाईँलाई जयगुणको मायामा विश्वास नगर्नु रे।
हतपत डुब्दैन, डुबेपछि फेरि निकाल्न सक्दैन। उहाँ इन्डियाबाट चुम्बक ल्याएको थियो अरे, चुम्बक पनि हरायो अरे क्या। हाम्रो पनि त्यस्तो होला, टाँसेपछि टाँसे टाँसे कसैले छुटाउन सक्दैन यार।
हो नि, माया भने त्यस्तो हुनुपर्छ त नि। त्यो जहाँ अब दुई दिनको माया के काम। तपाईँलाई के भन्दैछ, ड्राइभरमा विश्वास नगर्नु रे। उहाँ ड्राइभर हुनुभन्दा पहिले मान्छे हुनुहुन्थ्यो नि त, मान्छे हुनु
ड्राइभरको जब ड्राइभर हो क्या, म नै ड्राइभर हुँदैन या।
मान्छे त ड्राइभर होइन।
नेपालमा जस्तो घुम्ती घुम्तीमा रोकेर तरुनी जिस्काउने यहाँ ठाउँ हुँदैन भाइहरू।
तपाईँलाई थाहा छैन जबको अपराधमा
डेलिभरी पुर्याउने ठाउँमा फिलिपिनी जिस्काउनु पाइन्छ, तर घुम्ती घुम्तीमा रोकेर हरन बजाउँदै यहाँ तरुनी जिस्काउनु चाहिँ पाइँदैन ल, नेपाल नसम्झिनु यो।
छैन। यहाँको ड्राइभर जब रिस्क के पनि छैन। एउटा गर्लफ्रेन्ड होला, गर्लफ्रेन्डसँग बस्न सक्ला, तर बुढी गाडी पाल्नु र गाडीको फाइन तिर्नु यति महँगो छ। ड्राइभर जिन्दाबाद।
यहाँ गाडी पाल्नुभन्दा गाडी र तरुनी पाल्नु सेम सेम लाग्छ।
तपाईँले जब गर्छ भन्नु न, तपाईँले गाडीमा फाइन लाग्यो भने तपाईँको एक महिना स्यालेरी होइन, 2 महिना जान्छ।
आएन हो फाइन साइन
तपाईँलाई थाहा छ त्यो
आएन क्या फाइन केही पनि। अस्तिको केही आएन।
बिचरा। नेक्स्ट टाइम अबुधाबी आउँदा केयरफुल।
अस्ति आयो कि जस्तो लाग्यो, त्यहाँ अबुधाबीको अफिसमा पुलिसमा स्टेसनमा गएको, यो पुरा सब यस्तो यो मालाहरू होइन, यो सब खोल्न लाग्यो, भित्र छिर्यो, के हो तेरो केस भन्यो।
होइन रे, हो नि, हो नि, नम्बर 1 डक्टर ए भनेको छैन रे।
म त जेलमा पस्नु पो गाह्रो छ आफै।
होइन कि तपाईँको फाइन परेन? तपाईँको फाइन
त्यही त भन्दैछु, तिमी सुन्दै सुन्दै लाटी माइली छ्या,
सुन्नु, माइली म भेटेबाट फाइन पर्यो भन्यो, फाइन पनि परेन, मोबाइल हराएको पनि पायो। लक्की हो तपाईँ त। म
तिमी बोक्सी रहेछ,
पाएन, तपाईँको त पायो नि।
ए लक्की रहेछ, लक्की रहेछ।
कसम होला, तपाईँको फिर्ता आयो नि त सामान मोबाइल। तपाईँको कस्तो भएको छ, टेन्सन भएर मोबाइल हरायो।
अब यस्तै फिर्ता आउँदै गयो भने त मेरो याक्सहरू सबै फिर्ता आयो भने तिमीले जिम्मा ब्याट्ने
म आउँछु सधैँ, केही हुन्न त्यो भन्ने कहिले काहीँ हो, लकले साथ दिँदा होइन, साथ नदिनुपर्छ। अनि उहाँको त
तिमी आएपछि फिर्ता सबै फिर्ता आउनु थाल्यो मेरो। भोलिपर्सि मेरो याक्सहरू सब फिर्ता आयो भने तिमीले के गर्छौ? सर्च गर्दै हेर्नु थालेपछि मेरो याक्सहरू।
मिलन पुलामी गर्नु तपाईँले ल कति छ 300 बाहुनले गएर मिलन पुलामी मगरको आइडी चेक गर्नु होला, अनि म भोलि गएर मैले हालिदिन्छु।
अस्ति मेरो याक्सले सर्च गरेछ, टिकटकमा सर्च गरेछ, अनि त्यसपछि फेसबुकमा सर्च गरेछ,
हजुर हजुर, थाहा हुन्छ है।
याक्स हो होइन, थाहा थिएन मलाई। कल गरिरहेको थियो, चुइँ चुइँ घोल्ने कल गऱ्यो भने भिपिएन अन गरेर जुर्क उठाएको, नानी गरिरहेको थियो क्या, मामा भन नानी भनिरहेको थियो, नानी टुकुर मामा मामा भनिरहेको थियो भने बिचरा। अनि आमा चाहिँ को नानी देखाउ त भनेको याक्स पो रहेछ अब। साँच्ची भनेको, झुट बोले होइन भने, त्यो बनाएको कुरा होइन, सिरियसली।
हो नि त। अब तपाईँलाई हिजोको दिनमा मन नपर्ने मान्छेले आज खोज्दैछ नि त।
सर्च गरेर टिकटकमा देखेर मेरो उता खोजेछ, अरू अरू को कोलाई सोध्यो होला।
अनि आफ्नो बहिनी नछोडेर कहाँ आउनु जाने अहिले?
अनि मामा चाहिँ किन भन्नु लाउनु पर्यो त? अङ्कलसम्म ठिक थियो क्या,
आइना भऱ्यो बुढाले सोध्ला भने
त्यो के त बाबा भन्नुपर्ने बेला पो थियो कि।
तपाईँको भर छैन है।
म त सोझो मान्छे हो, बाबा भने पनि म त हजुर भन्नेवाला हो।
तपाईँको बाउ भन्दै हिँड्छ नि।
धेरै दिनपछि बुढाबुढी देख्न पाइयो रे। ऐ तपाईँहरूको आजकल औँसी लागेको थियो र? धेरै दिनपछि बुढाबुढी देख्न पायो भन्छ नि बुढाहरू त।
होइन, आज भेट्ने हो।
बुढी राम्रो छ सर भन्नुभएको छ। अच्छा, अनि मेरो बुढी राम्रो भएर तपाईँले चाहिँ किन त हो हजुर? मेरो बुढी तपाईँलाई राम्रो भएर तपाईँलाई दिने कुरा पनि हो नि।
के भन्नु न अनि कस्तो चित्त नदुखाउनु,
मैले दुःख होइन, मजा गर्छ।
उहाँको चित्त नदुखाउनु।
अब भन्नु नभएर धेरै दिनपछि बुढा बुढी देख्न पाइयो।
इन्जोय यार, उनीहरू इन्जोय गर्दैछ, उहाँहरू के गर्नु त?
मिन राणा रहेछ। ए मिन राणा होइन, मिन राणा रहेछ।
राणा, राणा भन्नु न, राणा भन्नु।
त्यही राणा भनेको त हो नि,
राणा दुईवटा, एउटा राणा हुन्छ होइन, एउटा राणा मगर हुन्छ।
होइन राणा रहेछ। गाई त्यो डबल बाङ त बाङ कि बाङ हान्नु त बक्सर आएको छ यहाँ, यस्तो यस्तोमा हान्नु न गाई।
नेपालको रेट अलि महँगो छ, विचार गर्नुपर्छ थोते राजा अरे। के को लागि? हाम्रो त्यस्तो के पर्दैन, डिभोर्स केस के यसो पैसा तिर्नु पर्दैन हामीले।
हाम्रो जब पैसा तिरी तिरी अर्का बुढी त यात्रा पनि लाँदैन, राणै मर्छु बरु म।
जितेर लाने हो,
फ्रीमा पायो भने ठिक छ, पैसा तिरी तिरी 50-60 लाख तिरेर अर्का बुढी त यात्रा पनि लाँदैन, बरु राणै मर्छु, सिङ्गलै मर्छु, राणै मर्छु, बरु अहिलेसम्म जस्तो जिइरहेको छु त्यस्तै जिउँछु। पैसा तिरेर अर्का बुढी लाने काम चाहिँ गरिँदैन है साथीहरू। मैले
तिर्नु पर्दैन।
आमाले पनि भन्नुभएको छ, हेर बाबु पैसा तिरी तिरी जेलमा परी परी अर्का बुढी ल्याउने काम चाहिँ नगर।
त्यो तिरेर के लानु पर्यो? छुटेको टुटेको दिल टुटेको फुटेको त हुन्छ होला नि।
छुटेको दिल टुटेको त हामीले गाँस्न सकिन्छ। मैले के लाग्छ भने होइन, अब यो अरूले अब यस्तो हो, ब्रेकअप भएको मन तोडेको मान्छेहरूले चाहिँ माया गर्छ जस्तो लाग्छ, तर यो भ्रममा रहेछ क्या।
मेसेज जान्छ नि त।
त्यो ब्रेकअप भएको मान्छेहरू झन् बानी पर्दो रहेछ, झन् ब्रेकअप हान्दै हिँड्दो रहेछ।
तपाईँ त्यस्तो हुनु हो।
मलाई चाहिँ के लाग्थ्यो भने ब्रेकअप भएको मान्छे एकचोटि ब्रेकअप भइसकेपछि अब चाहिँ माया बुझ्छ होला, माया धेरै गर्नुहुन्छ होला भन्ने I think त्यस्तो लाग्थ्यो होइन। उसलाई पनि माया गर्छु समथिङ त्यस्तो लाग्थ्यो। उनीहरूको त बानी परिरहेको कि चोर बाख्रा होइन, चोर बाख्रा जस्तो के चोरिरहने बानी, कहाँ खोरमा एकछिन राखेर खोल्दा फेरि नचोर्ला र।
नम्बर वान डाकु आयो अरे, डाकु नामै नम्बर वान डाकु आयो अरे। अनि
ग्यास ट्याटो गरौँ हो गाइस, हाम्रो त जिल्लाकै बेइज्जत भएको छ त हो, ट्याप ट्याप स्याप ट्याप पनि आउँदैन। यो जित्ने सित्ने कार्यक्रम त हाम्रो त हेरेको हेरेको लाटो कस्याएर जस्तो भइरहेको।
सम्झे व्हाइट टी सर्ट लगाएर आउनु है।
हजुर कहाँ
ए, कहाँ
यहाँ 5 बजीसम्म नसुतेको मान्छे भेट्न आउँछ होला त आज। म त दिनभरि सुत्छ अब त।
हामी आजमान जाने हो त्यहाँबाट।
अच्छा
तपाईँ अहिले एक्लै प्रोग्राम हेरेर आउनुभएछ अघि नै।
के को प्रोग्राम हेरेर आउँछौ?
त्यो फुल त्यहीँ दिएको थाहा छ मलाई।
छैन
त्यो फुल मलाई त होइन होला, त्यो चाहिँ फुल चाहिँ मैले राखेको अस्ति।
होइन, त्यो फुल मलाई कसैले दिएको होइन, अब अरूले दिएको फुल मैले तिमीलाई दिन्छु त फेरि।
अनि यो फुल त ओइलिन्छ नि त अनि भेट्न आएन भने त।
कहाँ मैले फ्रिजमा राखेको छु।
ओके, यो फुल लिएर आयो भने चाहिँ साँचो माया छ है, मनैदेखि स्वार्थ छैन भन्ने हुन्छ। यो फुल आइपुगेन मेरो हातमा चाहिँ फोटो भिडियो भएन भने चाहिँ
यहाँ सोध्नु, अघि नै भने नि मैले फुल दिँदैमा साँचो माया हुँदैन।
I mean अब तपाईँले मेरो नाम काटेर ल्याउनु भएको त अब यो झुटो बोल्न पाइनँ नि त, बाख्राले खायो मेरो फुल पाइनँ नि।
त्यो त ल्याएको भेटाएन भने फ्रिजमै राख्छु नि मैले,
किन नभेट्नु अनि फेरि मैले आउँछु भनिरहेको छु त।
भेटाएन भने फ्रिजमा राख्छु। अब म अब यतिखेरसम्म सुतेको छैन, सुतेपछि म 2 बजीतिर भन्दा उठ्दैन।
पैसा तिरेको बिल खोइ भन्नुभएको छ
के को
बिल किन्दा। Thank you doctor.
फुलको कति पर्छ र यार, त्यो त के को बिल लिनुपर्छ र फुल उसमा?
मैले प्रायः बिलै लिँदैन भने सामान किन्दाखेरि मतलबै लाग्दैन।
म पनि कार्डबाट पे गर्दै हिँड्छु मैले, त्यस्तो मैले क्यास त कहिले बोक्दिनँ।
अब मैले चाहिरहेको त्यही हो, तपाईँले फुल लिएर आओस्। अब त्यो ल्याउनु भयो, तपाईँले पब्लिकमा देखाउनु भयो। अब भोलि त्यो
तिमीले अस्ति मलाई मन दुखाएको थियो, त्यही भएर किनेर ल्याएर।
तपाईँले मन दुखाउनु भएको?
अस्ति तिमीले मलाई
मैले
तिमीले बोलेको तिमीलाई त थाहा छैन होला, तर कुनै कुनै पोइन्टहरूले मनमा चसक्क घोचिरहेको हुन्छ क्या।